2083 साल साउन महिनाको 27 गतेबाट देवगुरु बृहस्पतिको उदय हुँदैछ र कर्कट राशिमा उदय हुँदैछ। आजसम्म देवगुरु बृहस्पति अस्त हुनुहुन्थ्यो, अब उदय हुँदै गर्दाखेरि मेष राशिपछि वृष राशिका लागि जीवनमा उन्नति, प्रगति, सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहेको छ यसका बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई, फेसबुकलाई, टिकटकलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु र चिना टिप्पण कुण्डलीहरू बनाउन, देखाउन, तन्त्र मन्त्र, यन्त्र, वास्तु, पूजापाठ, ग्रह स्वस्ति, शान्ति आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको उदय हुँदै गर्दा यो पराक्रम भावमा उदय हुँदैछ। कर्कट राशिको उच्च राशि पुष्प नक्षत्रमा चौथो चरणमा रहेका अत्यन्त बलवान रहेका यो गुरुलाई चाहिँ तपाईँको नवम भाग्य धर्म, गुरु शिक्षा, विदेश र पुण्य भावका स्वामी भई तपाईँको वृष राशिका लागि सबैभन्दा शुभ गोचर बनेका छन्। बृहस्पतिले, देवगुरु बृहस्पतिले जो वृष राशिको हुनुहुन्छ 13 वर्ष यताकै उन्नति, प्रगति, सफलता, इच्छा, मनोकामना सब पूर्ण गर्दै हुनुहुन्छ। रातारात तपाईँको भाग्य उदय हुँदैछ। देवगुरु बृहस्पतिले तपाईँको उदय भइराख्दाखेरि वृष राशिका व्यक्तिलाई नवम भावको स्वामी र यसले चाहिँ तपाईँको जीवनमा भाग्य भावमा दृष्टि रहेको छ। भाग्य, धर्म, गुरु, शिक्षा, विदेश र अनुशासन र आत्मा पिताको सुखलाई, न्याय र जीवनको दर्शनलाई, पुण्य कर्मलाई विशेष गरेर जीवन दर्शन गराउने योगहरू बनेका छन् भने पुण्य कर्मको योगहरू उच्च बृहस्पतिले तपाईँको लागि सबै क्षेत्रमा उज्यालो भएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, जलचर, पृथ्वी, पाताल, आकाशमा पनि तपाईँको चर्चा चल्नेछ। उज्यालो जीवनको योग छ। सूर्य नारायणले जसरी बिहान पछि रात पछिको जसरी सूर्य निस्केर उज्यालो बनाउँदैछन् त्यसरी नै तपाईँको जीवनको कायापलट हुँदैछ। सकारात्मक ऊर्जाको सम्भावना रहेको छ। बृहस्पतिको यो विशेष दृष्टिले तपाईँको तीन विशेष दृष्टि छन्, पाँचौँ दृष्टि, सातौँ दृष्टि, नवौँ दृष्टि। पाँचौँ दृष्टि तपाईँको विशेष गरेर अत्यन्तै शुभ ठाउँमा परेका कारणले आत्मविश्वास, जीवन शक्ति, मान सम्मान, इज्जत, धन सम्पत्ति वृद्धि, उन्नति, सुख वृद्धि, राजपद प्रतिष्ठा, अनेक प्रकारको सुख भोग गर्ने योगहरू विशेष गरेर यस वृष राशिका व्यक्तिहरूलाई देखिएका छन्। व्यक्तिगत जीवनको आकर्षण बढ्नेछ, सम्मान बढ्नेछ, आत्मविश्वास बढ्नेछ, प्रतिनिधि क्षमता बढ्नेछ, निर्णय शक्ति बलियो हुनेछ, सम्मान क्षेत्रको योगहरू र मानसिक शक्तिको योगहरू छ, साहस, आँट, बल, पराक्रमको योगहरू देखिन्छ र सामाजिक सञ्जाल, media, social media, online, offline, digital मार्केटबाट राम्रो धन सम्पत्ति बोलीको प्रभाव, लेखन, पत्रपत्रिका र सफलता, युट्युब, फेसबुक, डिजिटल मिडिया विभिन्न क्षेत्रबाट राम्रो अवसर भई दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि सुधार गरिदिनेछन् वृष राशिका व्यक्तिहरूलाई। र छोटो लामो दूरीको यात्रा, विदेश यात्राको योगहरू र नयाँ नयाँ सिप आदिका क्षेत्रमा तपाईँलाई सफलताको योगहरू देखिन्छ। र यसै गरी भाग्य, धर्म, सन्तान, शिक्षा, प्रेम, प्रतियोगिता र सेयर स्टक मार्केट र सिर्जनात्मक तपाईँको लागि मोडलिङ, कलाकार, सङ्गीत क्षेत्रमा पनि राम्रो देखिन्छ र उच्च शिक्षा सफलताको प्रतियोगिता परीक्षामा राम्रो परिणाम र सन्तान प्रगति, प्रेम सम्बन्धमा बलियो, सिर्जनात्मक क्षेत्र अबादी, विवेकपूर्ण क्षमताको वृद्धि भएर तपाईँको भाग्य चम्कँदैछ। वृष राशिका व्यक्तिलाई यो बेलामा उन्नति प्रगति अत्याधिक हुनेछ भने यसै गरी रोकिएका कामहरू अगाडि बढ्नेछन्, शुभ अवसरको प्राप्ति हुनेछ, सम्मान बढ्नेछ, गुरुजनहरूको साथ र सहयोगहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्त, धार्मिक यात्राको अवसरहरू र देवलाई मठ मन्दिर दिव्य दर्शन गर्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाका क्षेत्रमा पदोन्नति, सरकारी सेवा, प्रशासन, प्रशासनिक सफलताहरू, प्रतिष्ठा, प्रतिनिधि क्षमताहरू, शुभै शुभका योगहरू देखिएका छन् भने व्यापार र व्यवसायका क्षेत्रमा नयाँ लगानी, नयाँ साझेदारी, अन्तर्राष्ट्रिय व्यापार, आयात निर्मात र शिक्षा र पर्यटन, विशेष गरेर धार्मिक सेवा र विभिन्न कन्सल्टेन्सी तपाईँका लागि कानुनी सेवा जस्ता क्षेत्रहरूमा पनि शुभै शुभ अवसरहरू देखिएका छन्। वृष राशिका व्यक्तिहरूलाई 2083 साल साउन 27 गतेबाट देवगुरु बृहस्पति उदय हुँदै गर्दा आर्थिक अवस्थामा बृहस्पतिको शुभ प्रभावले नसोचेको धन सम्पत्ति, लटरी, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो आदिबाट धन प्राप्तिको योगहरू बनेको छ। आम्दानी वृद्धि हुनेछ, दीर्घकालीन लगानी र लाभदायक सम्पत्ति वृद्धिको योग र बचतमा वृद्धि हुँदै जानेछ भने ब्याङ्किङ क्षेत्रमा सहजता आउन सक्ने देखिन्छ। कुनै पनि लगानी अगाडि भने राम्रोसँग त्यसलाई रिसर्च गरेर अगाडि बढ्नु आवश्यकता भने अवश्य हुनेछ। देवगुरु बृहस्पतिले प्रमोसनको सम्भावना, नयाँ जिम्मेवारीको सम्भावना, विदेशी कम्पनी अवसरहरू र वरिष्ठ अधिकारीसँगको विश्वास जित्न र तलबमा वृद्धि गराउनुहुने एकदमै उत्कृष्ट योगहरू विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूका लागि देखिएको छ। यहाँहरूको भाग्य खुल्ने देखिन्छ। नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। जे सोचे त्यो मनोकामना पूर्ण हुनेछन् र हर क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढिरहनुहुनेछ। अत्यन्त महादुर्लभ महाराजयोगहरू बनाएर देवगुरु बृहस्पतिले गोचर गर्नुभएको छ। उच्च शिक्षा, अनुसन्धान, PhD, लोकसेवा, ब्याङ्किङ, इन्जिनियर, IT, medical फिल्डतिर तपाईँको विदेश अध्ययनका लागि यो समय वरदानभन्दा कम छैन। प्रेम जीवनमा तपाईँको नयाँ सम्बन्धको सुरु हुनेछ। प्रेम जीवनमा अत्यन्त एक अर्कालाई मनमुटुमा घुलिनेछ। पुराना वाद विवादहरू समाप्त भएर परिवार सम्बन्धमा स्वीकृति प्राप्त भएर प्रेम जीवनको सम्भावना बलियो रहने योगहरू देखेका छन् भने पति र पत्नी बीचमा समझदारी र मिठास भाव बढेर जानेछ भने पारिवारिक सुखले तपाईँको खुसियाली, तपाईँको एउटा नयाँ जीवनको प्राप्ति गर्न सक्नुहुनेछ भने संयुक्त निर्णय सफल हुन सक्छन्। आर्थिक योजना मजबुत बन्न सक्ने योगहरू छन्। सन्तानको शिक्षा राम्रो रहनेछ भने सन्तानको करियर प्रगति, उन्नति, सन्तान शुभ समाचारको प्राप्ति, गर्भधारणको समय शुभ र बच्चाको लागि प्लानिङका लागि पनि अत्यन्तै दुर्लभ योगहरू बनेर घर परिवारमा धार्मिक वातावरणको स्थिति र पिताको सहयोगहरू प्राप्ति र शुभ कर्म शुभ कार्यमा अगाडि बढ्न सक्ने र पारिवारिक जीवनमा मेल मिलाप र इच्छा मनोकामना पूर्ण हुँदै जानेछन् भने विदेशमा बस्ने दर्शक मानवहरूका लागि विदेश अध्ययन, आफ्नो जन्मस्थानबाट पर बसेर काम कर्म गर्नेहरूका लागि बसाइका लागि अन्तर्राष्ट्रिय व्यापार व्यवसाय र विदेशी संस्था कार्यहरू र नयाँ अवसरहरू निरन्तर वृद्धि भएर जानेछन्। देवगुरु बृहस्पति लग्नमाथिको दृष्टिले रोग प्रतिरोध क्षमता सुधार हुँदै जानेछ। मानसिक तनाव कम हुँदै जानेछन्। निद्रा राम्रो हुन सक्छ। पुरानो स्वास्थ्य समस्याहरू सुधार हुन सक्ने देखिन्छन् र दीर्घकालीन गम्भीर रोगको शिक्षाका उपचार अवश्य गराउनु राम्रो हुनेछ तपाईँका लागि। यदि रोगसँग सम्बन्धित भए पनि अत्यधिक खानपिन र तौलसँग सम्बन्धित ओइली, स्पाइसी मसला, कलेजो, पाचन, मुटुसँग सम्बन्धित, सुगरसँग सम्बन्धित समस्या यसलाई नियमित रूपमा जाँच गराउनु उपयुक्त हुनेछ भने यात्रामा लापरवाही नगर्नुहोला। मन्त्र, ध्यान, जप, पूजा, तीर्थ, गुरुको सेवा, धार्मिक अध्ययनका लागि अत्यन्त शुभ रहनेछ। भाग्य उदय र करियरमा उन्नतिको योगहरू र विशेष गरेर तपाईँको आर्थिकमा वृद्धि र विदेशी अवसरहरूको सफलता, शुभ फल र सफलताको योगहरू, सन्तान सुख र सम्मान वृद्धिको योगहरू बन्दै आध्यात्मिक उन्नति, प्रगति, परिवारमा सुखको प्राप्ति निश्चित रूपमा हुनेछ। जस्तो सुकै चुनौतीबाट आए पनि तपाईँ अगाडि बढ्ने योग छन्, तर तपाईँकै जन्म कुण्डलीमा रहेका ग्रह र नक्षत्र फल अनुसार चाहिँ फरक हुन सक्छ। जन्म कुण्डलीमा केतु, राहु, केतु, शनि, मङ्गलको कडा प्रभाव भने अशुभ प्रभावहरू पनि रहन सक्छ। चलिरहेका दशा अन्तर्दशामा तपाईँको प्रभाव फरक हुन सक्छ। केही ढिलो, केही बाधाहरू, केही अवरोधहरू मैले बताए भन्दा फरक हुन सक्छन्। र प्रत्येक दिनमा भगवान विष्णुको पूजा, देवगुरु बृहस्पतिको पूजा, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरी पहेँलो वस्त्र दान, बेसार केरा दान गर्दाखेरि, गुरु, शिक्षक र ज्येष्ठ व्यक्तिको सम्मान गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय निश्चित रूपमा हुनेछ। यस राशिका व्यक्तिले निरन्तर तपाईँको कर्कट राशिमा उच्च बृहस्पतिको उदयले वृष राशिका व्यक्तिलाई अत्यन्त मान, सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति भई अनेक प्रकारको सुख भोग गर्ने अवसरहरूको प्राप्ति हुनेछ। यहाँ तृतीय भाव पराक्रम भावमा यहाँ उदित हुँदाखेरि तपाईँको बाणी र यसै गरी गहिराईमा आकर्षणमा गएर तपाईँले बुझ्नुहुनेछ भने मिडिया मार्केटिङ र यसै गरी विभिन्न फिल्डका लागि सफलता प्रदान साना दाजुभाइ दिदीबहिनीसँगको भने अत्यन्त मिठास भर्ने र इमान्दारितापूर्वक तपाईँका काम र कर्महरू निरन्तर अगाडि बढाउने ग्रहको योगहरू यहाँ जति पनि हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। उहाँहरूको भाग्य उदय हुनेछ। वृष राशिका लागि यो देवगुरु बृहस्पति उदय हुँदा अत्यन्त प्रभावशाली, अत्यन्त भाग्य उदयको योगहरू र तपाईँको राशिबाट तेस्रो भावमा उदय हुँदाखेरि वृष राशिका व्यक्तिले आत्मविश्वास, आत्मवीरता र साहस र वा लाभको लागि राम्रो अवसरहरू, यात्राको योगहरू र अनेक लामो समयबाट रोकिएका कर्महरू र कार्यहरू पनि अगाडि बढ्ने योगहरू देखिएका छन्। देवगुरु बृहस्पति तपाईँको लागि अनेक प्रकारको सोच्दै नसोचेका जीवनमा उन्नति प्रगतिहरू अवश्य नै ल्याउनुहुनेछ। यसले तपाईँको भाग्य पनि उदय हुनेछ, सुख पनि मिल्नेछ, शान्ति पनि मिल्नेछ, नराम्रो बाधाहरू हटेर जानेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैको जय होस्, सबैको उन्नति होस्।